नेपाली राजनीतिको एउटा नयाँ चित्र, जहाँ नेता मञ्चमा होइन, गुडिरहेको गाडीको छतमा भेटिन्छन्। हातमा माइक, आँखामा चस्मा र वरिपरि हजारौंको भिड। बालेन शाह र रवि लामिछाने जस्ता नयाँ शक्तिका सारथीहरूले यसै गरी सडकलाई नै आफ्नो चुनावी मैदान बनाए। तर रुफटप क्रेज अब एउटा ब्रेक लाग्ने भएको छ। सिंहदरबारभित्र बिहिबार एउटा निर्णय भयो। गृह मन्त्रालयको केन्द्रीय सुरक्षा समितिले उम्मेदवारहरूको सुरक्षालाई लिएर निर्देशन जारी गर्यो। अब गुडिरहेको गाडीको छतबाट प्रचार गर्न पाइने छैन। गृह मन्त्रालय भन्छ, यो कसैलाई रोक्नको लागि होइन, उम्मेदवारकै ज्यान जोगाउनको लागि हो। सुरक्षा संवेदनशीलतालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। सुरक्षा विज्ञहरूका अनुसार पनि यो निर्णय केवल नियम मात्र होइन, एउटा रक्षा कवच पनि हो। छतमा उभिएको नेता सफ्ट टार्गेट हुन्छ। गाडीभित्र को कहाँ बसेको छ थाहा हुँदैन, तर छतमा निस्किएपछि उनीहरू आक्रमणकारीको सिधा निशानामा पर्न सक्छन्। विदेशमा यस्ता थुप्रै घटना भएका छन् जहाँ खुला गाडीमा सवारी नेतामाथि घातक हमला भएका छन्। तर के यो सुरक्षा मात्र होला त? फागुन 21 को चुनावी दौड नजिकै गर्दा सडकमा देखिने यो ग्ल्यामरस प्रचार शैली अब इतिहास बन्ने भएको छ। यदि त्यो हो भने अब नेताहरूले भुइँमै ओर्लेर जनतासँग हात मिलाउनु पर्नेछ। यसरी यो नयाँ नियमले चुनावी माहौल केही हदसम्म फेरिदिने भन्ने पक्का छ। अब हेर्नु यो छ कि रुफटपबाट जनताको मन जितेका यी सारथीहरूले बन्द गाडीभित्रबाट आफ्नो आवाज कसरी जनतासम्म पुर्याउँछन् त? अब यसको असर बालेन र रविलाई पर्ने हो, उनीहरूलाई कस्तो पर्ला? गृह मन्त्रालयको यो निर्णयले विशेष गरी बालेन शाह र रवि लामिछानेको चुनावी रणनीतिमा प्रभाव पर्न सक्ने यस्ता यस्ता कुराहरू हुन सक्लान्। पहिलो नम्बरमा रहेको छ अराउन्ड the people इमेजमा धक्का पर्न सक्छ। रवि र बालेन दुवै ग्राउन्ड लेभल र कनेक्टिभिटीका आधारमा चर्चित भएका हुन्। रुफटप गाडीले उनीहरूलाई एकैपटक हजारौँ मानिसले देख्न सक्ने सेलिब्रिटी लुक्स दिन्छ। अब गाडीभित्रै बस्नुपर्दा उनीहरूको त्यो लार्जर देन लाइफको प्रभाव कम हुन सक्छ। दोस्रो, चुनावी परिचालनको गतिमा कमी। बालेनले पूर्वदेखि पश्चिमसम्मको यात्रामा रुफटप गाडीको प्रयोग गरेर समयको बचत गर्दै धेरैभन्दा धेरै मानिसहरूलाई सम्बोधन गरेका थिए। अब गाडीबाट ओर्लेर वा मञ्च बनाएर मात्र बोल्नुपर्दा उनीहरूको चुनावी अभियानको पेस ढिलो हुन सक्छ। अर्को रहेको छ डिजिटल र वैकल्पिक प्रचारमा दबाव। सडकमा देखिने प्रभाव कम भएपछि अब उनीहरूले डिजिटल मिडियामा र डोर टु डोर अभियानमा थप ऊर्जा खर्च गर्नुपर्ने हुन्छ। हुन यसमा डाइरेक्ट इम्प्याक्ट पार्ने कुराहरू अलिक कम होला, तर पनि एउटा अवसर पनि हुन सक्ला। तर अर्को एङ्गलबाट फेरि रवि अथवा बालेन अहिले पछिल्लो समय प्रदेश प्रदेशमा गइरहेका छन् र घर दैलो अभियानमै लागेका छन्। त्यसले गर्दाखेरि अब त्यति धेरै इम्प्याक्ट जुन हिसाबले यदि यही नियम केही हप्ता पहिला आएको भए असाध्यै पर्न सक्थ्यो, तर अहिलेको दौरानमा चाहिँ रवि र बालेन अलमोस्ट रुफटपबाट आफूहरू ठाउँ ठाउँमा पुग्ने अभियान चाहिँ सकिसकेको हुनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा उनीहरूलाई डाइरेक्ट इम्प्याक्ट चाहिँ नपर्न पनि सक्छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक एन्ड सेयर पनि गरिदिनु होला। अनि कथा टुडेलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला है त।